ओए मिठे, कहाँ जान लागिस्?
यो क्यास्केट फालौँ भनेर जान लागेको बा। अब यो क्यास्केट बजाउने मान्छे मरेर कहाँ पुगिसके, यस्तो थोत्रो क्यासेट राखेर घरै एकदमै यो नराम्रो भयो क्या बा, त्यही भएर फालिदिन जान लागेको।
हेर हेर यसको बुद्धि, थुक्क।
त्यसरी नथुक न बा, यहाँ मलाई पर्छ क्या।
हेर हेर यसको बुद्धि। ए मिठे, त कहिले डिट्ठा साप बन्छस्?
अहिले चाहिँ म पिउन छु र डिट्ठा नै हो नि बुढा।
यस्तो डिट्ठा होइन, बुद्धि विवेक शान शौकत भएको डिट्ठा भनेको मैले।
अहिले चाहिँ मसँग बुद्धि नभएर तिम्रो बुद्धि हालेर हिँडेको छु र बुढा, कस्तो हेपेर बोल्छन् भने नि।
मेरो बुद्धि बोकेर हिँड्या भए त यस्तो हुन्थिस्? पुराना सरसामानहरूलाई फ्याँक्न हिँड्थिस् त?
अनि नफ्याँकेर के गर्नु त बा, यस्ता सामान राख्दाखेरि घर कस्तो फोहोर हुन्छ, ढिक्क लाग्छ क्या मलाई।
त यस्तो विचार राख्छस् र त कहिल्यै डिट्ठा बन्न सक्दिनस्।
अनि म साँच्चै डिट्ठा बन्न के गर्नुपर्छ त बा?
त डिट्ठा बन्नलाई धेरै काम गर्नुपर्छ। सबभन्दा पहिला यस्ता पुराना सामानहरूको संरक्षण गर्न जान्नुपर्छ। त डिट्ठा भइसकेपछि पुराना पुरातात्विक सामानहरूलाई जगेर्ना गर्न सक्नुपर्छ। कुरा बुझिस्?
बुझी बा। को?
राधे राधे गोविन्द श्रीकृष्ण राधे। अनि राधे बाबु कहाँ ढुङ्गाले हाने? यसो कटक्क पेट काटेर हलुका हुन झाडीभित्र पसेको, तिमीले त झन्डै गरुङको बनाइदिएको मलाई।
अनि हाम्रो यो गाउँ खुल्ला दिशामुक्त क्षेत्र भइसकेको भन्ने कुरो थाहा छैन तपाईँलाई?
थाहा छ राधे,
राधे होइन, डिट्ठा साप हो क्या मेरो नाम।
त्यही भन्दैछु डिटा साप राधे राधे।
भइगयो ल भइगयो। अनि यहाँ झाडीभित्र नछिर्नु भने किन छिर्या भने?
कुरा के भनेदेखि नि बाबु, मलाई त थाहा छ नि यो गाउँ खुल्ला दिशामुक्त क्षेत्र हो भनेर, तर के गर्नु, कोटोक्क पेट काटिएको, अब घरसम्म पुग्न भ्याउँदिनँ जस्तो लाग्यो, त्यही भएर फुत्त झारी थिएन बाबु।
हो र,
हजुर अब म जाउँ बाबु।
कहाँ जाने भने मेरो घर जाउँ न भने। आहा, भने जस्तो मान्छे ठ्याक्कै भेट भयो। ल ल तपाईँ मेरो घर हिँड्नुहोस् त।
किन जाने बाबु?
मेरो बाले भने पुराना चिजहरूको संरक्षण गर्नुपर्छ अरे के, त्यही भएर तपाईँ जति पुरानो मान्छे अब मैले कहाँ भेट्छु। ल जाउँ त, हिँड्नु, जाउँ जाउँ।
होइन नजाउँ होला बाबु अहिले,
हेत्तेरी जाउँ न भने हिँड्नु।
होइन नजाउँ, पछि आउँछु नि बाबु।
कस्तो पछि भने यस्तो पुरानो मान्छेलाई त्यसै छोड्नु हुँदैन, घरमा लगेर मैले संरक्षण गर्नुपर्छ। ल हिँड्नु हिँड्नु जाउँ।
हुँदैन हुँदैन बाबु।
कति जिद्दी गरेर किन हुँदैन? ल यहाँ खुरुक आऊ।
राधे राधे
रिसले नमाइले अहिलेसम्म मुन्टिँदैन दा। आफूले कस्तो टोयलेट च्यापिसक्यो, फुत्तै जाउँ आएर गइहाल, नजर च्यापेर मरिसक्यो। आयो। ओइ डिट्ठा, तैँले के गरेको यो राधे बाले बोकेर आफै जानु पर्दैन तिमीलाई?
तिमी जाँदै गर दिलु, म यसलाई लिएर गएर घरमा राखेर संरक्षण गर्छु।
आफ्नो त फेरि हाँसै मिठो उठीको, यस्तो बुढोलाई घरमा ल्याएर राख्दैमा संरक्षण हुन्छ त? लाटो छोड्दै त्यहाँ खुरुका।
राधे राधे गोविन्द राधे
कति राधे राधे भनिराख्या भने यो राधेलाई नि धेरै नभनिराख्नुहोस्, यो पनि पछि काम लाग्छ क्या, खर्च नगर्नु राधेलाई।
ओइ डिट्ठा, आई किनदेखि पुरानो चिजलाई सम्हाल्नुपर्छ, संरक्षण गर्नुपर्छ भनेको भनेकै छ, कुरो के हो मैले बुद्धि गर भन्न।
कस्तो कुरै बुझ्दिनँ भने नि यो दिलु बाले मलाई पुराना चिजहरूको संरक्षण गर्नुपर्छ भन्या भएर यी बुढालाई लिएर आएको नि। हेर त, यी बुढा जति पुराना मान्छे मैले कहाँ भेटाउँछु,
फुक्क तेरो बुद्धि, तेरो बाउले यो बुढोलाई घरमा ल्याएर संरक्षण गर्नु भनेको हो त, यो बुढोलाई संरक्षण गरेर गर्छ त तैँले एक दिन खुस्किँदैन।
राधे राधे गोविन्द राधे।
देख्यौ?
कठैनी लैलाई कहिले बुझ्ने होला तैँले? तेरो बाले पुरानो चिज संरक्षण गर भनेको यस्तो बुढोले उठाएर घरमा राख भनेको हो त ल त। पुरानो जस्तै पुरानो चाडपर्व, होइन, पुरानो रीतिथिति संस्कृति हाम्रो धर्म परम्परा मठ मन्दिर अनि वेशभूषालाई पो संरक्षण गर्नुपर्छ, जोगाउनुपर्छ भनेको त कस्तो होला यो?
ए वेशभूषालाई पो संरक्षण गर्नुपर्छ भने।
अँ लो हेर, गएँ भनेर गाई पो हाल्यो त राधे बाजे, अब के गर्ने?
ल म गएँ है त।
राधे राधे।
त्यो रेखा यहाँ हेर साली नानी, तिम्रो हातको यो विवाहको रेखा देख्दाखेरि तिम्रो बिहे चाहिँ एउटा अधवैँसे ब्राह्मणसँग हुन्छ भन्ने कुरो यहाँबाट छर्लङ्ग देखिन्छ।
आहा, उसो भए त झन्नै मजा आउने भयो।
किनभने
कुरो अलिक गोप्य छ कि?
कति जान्या, तर त्यो ब्राह्मणलाई तिमीले कहिल्यै आफ्नो मनले देखिनौ। एक दिन समय आएपछि त्यो छर्लङ्ग तिमीले देख्नेछौ।
ए उषा, कुरो बाहिर नजाओस्, अस्ति पनि देखाउँछु भन्थिस्, देखाउँदै देखाइनस्, हिजो पनि देखाउँछु भन्थ्यो, देखाउँदै देखाइनस्, आफूलाई हेर्न यहाँ कस्तो हतार भइसक्यो।
ए उषा, कुरो के हो?
कुरो अलिक गोप्य छ कि बिनाजु?
कति जान्या, अहिले के देखाउँछु भने त्यस गोपेलाई भन्न।
उषाको एउटा बोयफ्रेन्ड छ अरे, अनि त्यसको फोटो देखाउँछु भन्थे, अस्ति पनि देखाइन, हिजो पनि देखाइन, आज त देखाउँछु कि भनेर आएको नि। तपाईँ त्यत्तिकै भड्किनुहुन्छ कुरै नबुझिकन।
तर तिम्रो भाग्य त्यो बोयफ्रेन्डै लेख्या छैन, एउटा अधवैँसे ब्राह्मण लेख्या छ। अनि तिमी के गर्छौ?
ल यो लुगा फुकाल्नुहोस् त तपाईँ, अब यो लुगा लाएर हिँड्नु हुँदैन।
के गर्छ? किन फुकाल्ने भयो यो लुगा?
अब यस्तो पुरानो लुगाहरूको एकदमै संरक्षण गर्नुपर्छ रे। हाम्रो यो नेपाली वेशभूषाहरू लोप हुन थालिसक्यो, यसलाई चाहिँ भोलिका सन्ततिहरूलाई देखाउनलाई यो फुकाल्न पर्यो।
तेरी
ल फुकाल्नु त, फुकाल्नु।
कति जान्यो।